Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
यदि अब मिडल अर्डर टेस्ट नभएकोले केही कन्सर्न हुनुहुन्छ कि आफ्नो टप अर्डरलाई विश्वास गर्नुभएको छ?
It's about getting the job done. जिम्मेवारी लिनु पऱ्यो, टप अर्डर होस्, मिडल अर्डर होस्, लोवर अर्डर होस्, भनौँ न in the end whether we bat, ball or field, all three डिपार्टमेन्ट्समै हामीले कभर गर्नै पर्नेछ। अलिकति भनौँ न माथिको टप हेभी छौँ हामीहरू इन टर्म्स अफ भनौँ न रन स्कोर र performances wise, which is good sign र होपफुली भोलि पनि त्यही होस्। बट ह्याभिङ सेड that, अब भनौँ न मिडल अर्डरमा आयो भन्दा it's not that middle order cannot play, it's all about execution र होपफुली जुन प्लान्स र जिम्मेवारी दिएको छ इन्डिभिजुअल प्लेयर्सहरूलाई त्यो एक्जिक्युसन गर्ने हो भने चाहिँ we be able to भनौँ न fulfill what we have come here for.
Last year फाइनलमा चुक्नु भएको थियो, त्यसले नै केही एक्स्ट्रा मोटिभेसन मिल्छ कि?
छैन, अब I think it's last year was a very long time ago. अब हरेक फाइनलमा पुग्नु इटसेल्फ is a भनौँ न बिग थिङ। विगतको समयमा what happen is again you cannot change things, but भोलि के गर्न सक्छौँ भने त्यसमा हामी फोकस छौँ र अभियसली लास्ट इयर फाइनल हारेको भएर we want to go one step ahead, but it won't be easy किन भन्दा I think Biratnagar Titans have been playing very good cricket र क्रिकेट is a game भनौँ न पेपरमा भन्दा पनि on the field you have to perform on that particular day. त्यसले गर्दाखेरि अहिलेको लागि चाहिँ we just focused on tomorrow र त्यो पर्फर्मेन्सलाई भनौँ न हामी कन्सिस्टेन्सीको रूपमा जुन तरिकाले खेलेका छौँ त्यसलाई फेरि पनि एकचोटि वान मोर टाइम रिपिट गर्नको लागि कोसिस गर्नेछौँ।
विराटनगरकै कुरा गर्नुपर्दा चाहिँ लास्ट टु गेम्सको ब्याटिङ जस्तो किसिमको भएको छ, केही फियरलेस क्रिकेट खेलिरहेको छ, अलिकति डराउनु पर्ने अवस्था छ कि छैन?
It's about playing good cricket भनौँ न। विराटनगर टाइटन्स फाइनलमा किन छ भन्दा because they played good cricket, positive cricket. Chitwan Rhinos किन फाइनलमा छ भन्दा we have played good cricket. So in the end I think two teams that have played good cricket are in the final. So त्यसले के भन्छ भने it could be anybody's day. I think दुइटै टिममा म्याच विनर्सहरू हुनुहुन्छ र मतलब it comes down to individuals taking the responsibility. Sometimes cricket is a game where a single person can change a lot of things. So त्यसले गर्दाखेरि हामी चाहिँ we are not relaxed at all र both teams are equally good and anybody can beat anybody on that particular day. I think Biratnagar Titans was the closest team that came to us भनौँ न लिग राउन्डमा हराउनको लागि। त्यसले गर्दाखेरि हाम्रो लागि पनि we want to make sure that जुन मार्जिन छ त्यसलाई चाहिँ कम गर्न कोसिस गर्नेछौँ र again we will have to play our best cricket.
Overall टुर्नामेन्टलाई चाहिँ कसरी हेर्नु भएको छ? लास्ट इयरको तुलनामा अहिले अब फ्यान फलोइङदेखि लिएर होइन, टुर्नामेन्टको हाइप पनि अलिकति क्रिएट भएको छ, कसरी हेर्नु छ यसलाई चाहिँ?
अब ग्रोथ भइरहेछ पोखरामा। अब पहिला पोखरा प्रिमियर लिगभन्दा अगाडि there was खासै क्रिकेटको कुनै बेस थिएन यहाँ। एकचोटि राष्ट्रिय टिमको भनौँ न क्याम्प लागेको थियौँ जो म आफू पनि इन्भल्भ थिएँ 2013मा। So from 2013 to 2019 almost 5-6 वर्ष यता आउँदाखेरि चाहिँ lot of things have change र पिपिएलले चाहिँ मेबी एउटा कल्चर चाहिँ इस्टाब्लिस गर्न सफल भएको छ यो दोस्रो संस्करणमा फाइनल आउन्जेलसम्मलाई। बट अगेन एउटा प्रतियोगिताले मात्र भनौँ न क्रिकेट कुनै पनि ठाउँको क्रिकेटलाई भनौँ न माथि बढ्यो भन्ने भन्दा पनि आगामी दिनमा यस्तो खालको प्रतियोगिता निरन्तर रूपमा भइराख्नु पऱ्यो। अब पिपिएल is a benchmark यो रिजनको लागि, बट आगामी दिनमा चाहिँ अब यहाँको इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै कुरा हेर्ने हो भने we need to improve a lot. The pitch is still one of the best wickets जुन माटो छ यहाँको। यो हामीले चाहिँ भनौँ न यत्रो वर्ष नेपालमा खेल्दा यस्तो कहीँ पनि देखाएको छैनौँ। सो पिचले अझ मेन्टेन गरेर हामीले भनौँ न इन्फ्रास्ट्रक्चरहरू अझ डेभलप गरेर गर्ने हो भने I'm sure this will be a venue to look out for भनौँ न in future.
पारस, यो पिपिएलमा चाहिँ नेपाली डोमेस्टिक प्लेयरहरूको पर्फर्मेन्सलाई लिएर चाहिँ कसरी समअप गर्नुहुन्छ?
I think it's been better than previous editions. I think तपाईँले भनौँ if you look at match winners, I think भनौँ न if you talk about my team, it's very balanced where there have been foreign players, local players सबैले पर्फर्म गरिरहेको छन्। इभन अरू टिमहरूमा पनि yesterday you could see Biratnagar Titansमा I think the domestic players had a very good game and they managed to pull it through. र ओभरअल हेर्ने हो भने पहिलाको एडिसनहरूमा चाहिँ अलिकति डोमिनेन्ट देखिन्थ्यो foreign players, but this time our local players have also done exceptionally well. Again अब फरेन प्लेयर्सहरूको कुरा गर्ने हो भने हरेक टिमले भनौँ they try to bring in the best players possible आफ्नो टिम कम्पोजिसनलाई फिट गर्नको लागि र समटाइम्स खालि फरेन प्लेयर्सको पर्फर्मेन्सले मात्र उनीहरू अलिकति प्रायोरिटाइज गरिन्छ। अब but I mean you pay a certain amount of money for them to come and play. So त्यसले गर्दा पनि भनौँ उहाँहरू एक्सपेक्टेसन्स हाई नै छ र उहाँहरू राम्रो खेलाडी भएर पर्फर्म गर्नु स्वाभाविकै हो। बट नेपाली खेलाडीहरूले पनि राम्रो प्रदर्शन गर्दै आएको छन्, which is a good sign. Again in the end it's about यस्तो खालको प्रतियोगिता निरन्तर रूपमा भइराख्नु पऱ्यो। यो लेभलमा खेलिराख्यो भने you improve a lot. अनि यो प्लेटफर्मले चाहिँ कस्तो हुन्छ भने आगामी दिनमा जब इन्टरनेसनल स्टेजसम्म हामी पुग्छौँ you will have that confidence whether you're domestic player or foreign player, त्यो पर्फर्मेन्स कसरी आफ्नो भनौँ न राम्रो गरेर अगाडि बढ्नलाई।
अब डोमेस्टिक प्लेयरकै कुरा गर्दा आरिफ शेखको ब्याटिङले चाहिँ चितवनको ब्याटिङ लाइनमा कति ठुलो इम्प्याक्ट पारेको छ यो season?
I think everyone's seen how Arif's भनौँ न changed his game over the last 6 months. The results are there to be seen and very happy for him. I think somebody who works hard, मेहनती खेलाडी र जसरी उसले पर्फर्म गरिरहेको छ, I just मैले बारम्बार भन्दै आएको छु यो प्रतियोगिता अवधिभरि कि there are good things ahead for him and hopefully त्यो मोमेन्टमले he will be able to continue tomorrow as well as in future matches.